कहिले यात्रुको सामान समयमा नआइपुगेको, कहिले सामान नै हराएको, ट्याक्सीवालाले ठगेको घटनाले चर्चामा आइरहने त्रिभुवन विमानस्थल आजभोलि निकै सभ्य र व्यवस्थित देखिन थालेको छ। विमानस्थल परिसरमा टाँगिएका सबै विज्ञापनहरू हटाई नेपाली कला र संस्कृति झल्कने चित्र राखिन थालिएको विमानस्थलले जनाएको छ। यात्रुको सामान समयमा नआउने, हराउने जस्ता घटना न्यूनीकरण गर्न विमानस्थलले 45 मिनटभित्र सम्बन्धित व्यक्तिले सामान हात पार्न नसके त्यस्ता एयरलाइन्स उप कारवाही सुरु गरेको छ।
एउटा ब्यागेज आउनलाई 1.5 घन्टा लाग्ने, 2 घन्टा लाग्ने। अनि अब हामीले चाहिँ एउटा स्ट्रिक्टली एउटा रुल के बनाएका छौँ भने 45 मिनटमा लास्ट ब्यागेज आइसक्नुपर्छ। त्यसमा 2-4 मिनट तलमाथि होला, तर पहिला जस्तो 1.5-2 घन्टा भयो भने कुन एयरलाइन्सले त्यो गरेछ त्यसलाई कारवाही गर्ने। हामीले एउटा जस्तो हाम्रो कन्भेयर बेल्ट छ अहिले इन्टरनेसनलपट्टि, त्यो हामीले टेन्डर गऱ्यौँ। अबको 3 महिनामा डोमेस्टिकमा पनि कन्भेयर बेल्टमा ब्यागेज आउँछ।
विमानस्थलले आगमन स्थलबाटै सुधारात्मक पहल सुरु गरेको छ। आगमन स्थलमा गरुडको मूर्तिका साथै नेपालको पर्यटकीय स्थलको फोटो अंकित welcome to Nepal, चारवटा गाग्रो, ताउलोमा फूल र आँखी झ्याल राखेर सामान्य तर प्रभावकारी कार्यको सुरुवात गरेको छ। त्यसैगरी प्रायजसो चर्चामा आउने गरेको अध्यागमन स्थलमा 40 वर्षभन्दा कम उमेरका 12 जना कर्मचारी एकैसाथ परिचालन गरी अध्यागमन स्थललाई चुस्त दुरुस्त समेत पारिएको छ।
40 भन्दा तलको सकभर के अरे कर्मचारी राखिदिनुहोस् र अलि सभ्यतापूर्वक हामी बोलौँ। उहाँहरूले पनि त्यसलाई मनन गर्नुभयो। उहाँहरूले पनि अहिले विश्वको 12-12 14-14वटा काउन्टरमा एकैचोटि 14 जना बसेको कहीँ पनि छैन, जबकि हामी कहाँ त्यति फ्लाइट पनि हुँदैन, तर पनि हामीले त्यो गऱ्यौँ।
विमानस्थल प्रशासनले यात्रुलाई तान्ने, ठगिने र अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न ट्याक्सीलाई नयाँ स्ट्यान्डमा सारेको छ। आन्तरिक विमानस्थललाई सुरक्षित र भरपर्दो बनाउन एक्सरे मेसिनको प्रयोगका साथै सामान्य स्थलमा पनि अन्तर्राष्ट्रिय विमानस्थलको जस्तै लेजेन्ड बेल्ट प्रयोगमा ल्याउने तयारी गरेको छ। पार्किङ स्थल अभावका कारण आकाशमै उड्नुपर्ने बाध्यतालाई कम गर्न विमानस्थलको दक्षिणतर्फको स्थलमा विमान पार्किङको निर्माण समेत गरिँदैछ।